नमस्ते, तपाईहरु सबैलाई स्वागत गर्न चाहे मेरो युट्युब च्यानल टेलिनाज लाइफस्टाइलमा। आज पनि म टेलिना नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु। आज भने रहनेछ कुकिङ भिडियो, जसमा मैले लिएर आएकी छु चिकन विंग्स मसाला रेसिपी। आशा छ तपाईहरुलाई मन पर्नेछ। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र पुरानै मेरो भ्युअर्स हुनुहुन्छ, साथीहरू हुनुहुन्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने हामी किचनतिर लागौँ है त। सबैभन्दा पहिला हामी चाहिने सामग्रीतिर लागौँ है त। मैले 1 केजी चिकन विंग्स लिएकी छु। यसमा 7 देखि 8 पिससम्म छ। अनि त्यसपछि 5 मैले मिडियम साइजको प्याज लिएकी छु, 2 कोसा मैले लसुन लिएकी छु, अदुवाको टुक्रा, त्यसपछि सिमला मिर्च 2 मिडियम साइजको, मिडियम साइजको टमाटर, 7 देखि 8 हरियो खुर्सानी, त्यसपछि कडीपत्ता। कडीपत्ता अप्सनल, तपाईहरुलाई मनपर्छ भने प्रयोग गर्नुहोस्, होइन भने यसको कुनै आवश्यकता छैन। मलाई भने टेस्ट एकदमै मनपर्छ, त्यसैले प्रयोग गरेकी छु। स्पाइसी मसालामा हामीलाई के के चाहिन्छ त? यसमा मैले जिरा, धनियाँ अनि हरियो सौंफ लिएकी छु, स्टार फ्लावर लिएकी छु 1, अनि त्यसपछि 4-5 हरी इलायची लिएकी छु, दालचिनी भइहाल्यो, सुक्खा मिर्च, ल्वाङ 4-5, काली मिर्च अनि बडी इलायची। अब सबैभन्दा पहिला चाहिँ जो चिकन विंग्स थियो त्यसलाई मैले राम्रोसँग धोइसकेकी छु। त्यसबाट पानी निक्लिसकेपछि अब यसलाई हामीले कोट गर्नेछौँ। किन कोट गर्ने भन्दाखेरि चिकन विंग्स हामी जब मसालावाला बनाउँछौँ त सबैभन्दा पहिला यसलाई हामीले फ्राई गर्नुपर्ने हुन्छ। अनि सबैभन्दा पहिला मैले यसमा चाहिँ मन्चुरियन जो बेस हुन्छ अलरेडी प्याकेटवाला आउँछ त्यो लिएकी छु। तपाईहरूसँग त्यो छैन भने तपाईहरूले चाहिँ मकैको पिठो या चामलको पिठो या मैदा युज गर्न सक्नुहुनेछ। त्यसपछि अब मैले यसमा चाहिँ 3 टेबल स्पुन दही, बिल्कुल खट्टा नहोस् त्यो दही प्रयोग गरेकी छु, अमिलो नहोस्। अनि कश्मीरी लाल मिर्चको प्रयोग गर्नेछौँ जो यसमा एकदमै राम्रो कलर दिन्छ, अरेन्ज कलरको कलर दिन्छ। यसलाई हामीले म्यास गरिसकेपछि 20 मिनटको लागि साइडमा राखिदिनेछौँ। अनि जो हाम्रो सामान रहेको छ यसमा जाने मसाला त्यो तयार गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामीले प्याज, सिमला मिर्च, टमाटर जो पनि छ त्यसलाई हामीले एकदमै मसिनो गरेर काट्नुपर्ने हुन्छ। जबसम्म हामीले आफ्नो मसालाहरू रेडी गर्छौँ तबसम्म जो हाम्रो चिकन विंग्स छ कोट गरेर राखेको त्यो राम्रोसँग कोट हुनेछ। करिबन 20 मिनट टाइम लाग्छ त्यसलाई। अब हामी चाहिँ सब्जी काट्नतिर लागौँ है त। अब हाम्रो प्याज, टमाटर, सिमला मिर्च, हरियो खुर्सानी, कडीपत्ता सब रेडी भइसकेको छ कट गरेर। अब हामी मसाला पिस्नेतिर लाग्नेछौँ। मसाला मैले सधैँ नै सिलबट्टाको नै प्रयोग गरेर पिस्ने गरेकी छु। मिक्सीको मलाई त्यति राम्रो टेस्ट लाग्दैन, तर तपाईहरूले यसलाई मिक्सचरमा पनि पिस्न सक्नुहुनेछ। तपाईहरूले देख्न सक्नुहुन्छ मैले पिसेर एकदमै रेडी गरिसकेकी छु। अब हामी चाहिँ चिकन विङ्सतिर लागौँ है त, जो हामीले कोट गर्न राखेका थियौँ। ल हेर्नुहोस् है त, एकदमै मजाले कोट भएको छ। एकदमै मजाले यसले चाहिँ आफ्नो कभरले चाहिँ आफूले आफूलाई ढाकिसकेको छ। अब हामी यसलाई फ्राई गर्नेतिर लाग्नेछौँ। फ्राई गर्नको लागि मैले यहाँ चाहिँ फलामको कढाईको युज गरेकी छु, प्रयोग गरेकी छु। तपाईहरूसँग जस्तो छ त्यही युज गर्न सक्नुहुनेछ। अनि यसमा मैले अब रिफाइन्ड एड गरेँ। रिफाइन्ड चाहिँ ज्यादा मात्रामै लिनुहोस् तेल चाहिँ, किनभने यो जति डुबेर पाकेको हुन्छ त्यति नै यसको मिठो टेस्ट आउँछ। अब भने तेल हल्का हल्का गरम हुन थालिसकेको छ। तेल गरम हुन दिउँ है त। अब तेल चाहिँ गरम भइसकेको छ। अब हामी चाहिँ जो हामीले चिकन कोट गरेर राखेका थियौँ उसलाई तल्न सुरु गर्दैछौँ। ल हेर्नुहोस् है, चिकन तलेर पनि एकदमै रातो कलर, मिठो कलर दिएको छ चिकनले। अब चाहिँ हामी यसलाई तेलबाट बाहिर निकाल्नेछौँ। त्यसपछि हामीले चाहिँ यसमा सेकेन्ड लट एड गर्नेछौँ। हेर्नुहोस् त कस्तो क्रिस्पी देखिएको छ। अब यसलाई मसालामा बनाउँदा कति टेस्टी हुन्छ होला हैन। अब सेकेन्ड लटलाई राखौँ है त। अब सेकेन्ड लट राखिसकेपछि अब मैले अर्को साइडमा चाहिँ मसाला रेडी गर्न गइरहेकी छु। मसाला रेडी गर्नको लागि मैले एल्युमिनियमको चाहिँ कढाई लिएकी छु। तपाईहरूसँग प्यान छ भने तपाईहरू प्यान युज गर्नुहोस्, जो तपाईको घरमा सामान छ त्यही नै युज गर्नुहोला। मैले चाहिँ मोस्टली कढाई नै युज गर्ने गर्छु। अब मैले यसमा तोरीको तेल एड गरिदिएकी छु। तोरीको तेल गरम भइसकेपछि त्यसमा मैले कढीपत्ता एड गरेँ। कढीपत्ता एड गरेपछि अब मैले यसमा हरियो खुर्सानी एड गरेँ। हरियो खुर्सानी र कढीपत्ता एकछिन फ्राई भएपछि हामीले यसमा चाहिँ प्याज एड गर्नेछौँ। ध्यान दिनुहोस् है, यसमा चाहिँ हामीले प्याज अनि टमाटर, सिमला मिर्चलाई चाहिँ धेरै पकाउँदैनौँ। टमाटर त मतलब गलाउनै पर्छ, तर प्याज र कढीपत्ता, हरियो मिर्चलाई चाहिँ हामी एकदम ब्राउन हुने गरेर चाहिँ पकाउँदैनौँ। चिकन विंग्स, मसाला चिकन विंग्स बनाउँदाखेरि म आफ्नो तरिका भन्दैछु अनि एकदमै टेस्टी हुन्छ, तपाईहरू एकचोटि बनाएर खानुहोला। अब मैले चाहिँ हल्का प्याज पाकिसकेपछि त्यसमा मैले टमाटर एड गरिदिएँ। टमाटर एड गरिसकेपछि अब चाहिँ टमाटरलाई पकाउनको लागि यसमा म हल्दी अनि नमक एड गर्नेछु। नमक नुन चाहिँ तपाईहरूले आफ्नो स्वाद अनुसार प्रयोग गर्नुहोला। अब नुन हालेर चलाइसकेपछि हाम्रो टमाटर हल्का हल्का पाकिसकेको छ। टमाटर पाकिसकेको हुनाले अब हामी यसमा पिसेर राखेको मसाला एड गर्नेछौँ। मसालालाई पनि मजाले पकाउनेछौँ। मसालालाई पनि मजाले पकाउनु पर्छ, होइन भने स्मेल आउँछ। तपाईहरूले देख्न सक्नुहुनेछ मेरो मसाला पाकेर एकदमै रेडी भइसकेको छ। अब म यसमा चाहिँ चिकन विंग्स एड गर्दैछु। अब हेर्नुहोस् है, चिकन विंग्सलाई चाहिँ बेसरी मसालामा चाहिँ मिलाउनु पर्छ, मजाले उल्टाइ पोल्टाइ कोल्टाइ यसलाई चाहिँ मसालामा मिलाउने। तपाईहरु देख्न सक्नुहुन्छ एकदमै यम्मी यम्मी देखिएको छ। अब यसमा चाहिँ मसाला पनि पाकिसकेको हुनाले अनि त्यसपछि चिकन त हामीले फ्राई गरेका थियौँ, त्यही भएर यसलाई चलाई चलाई 5 मिनट जति पकाउने। त्यसपछि यसमा माथिबाट चाहिँ काटेर राखेको सिमला मिर्च एड गरिदिने। सिमला मिर्च चाहिँ यसमा हल्का काँचो नै राम्रो लाग्छ, त्यसैले मैले लास्टमा एड गरेको छु। अनि त्यसपछि लास्टमा एड गरिसकेपछि अब हामीले यसलाई चलाउनु पर्छ, सिमला मिर्चलाई मसालामा मिलाउनु पर्छ। सिमला मिर्चलाई चाहिँ हामीले मसालामा मिलाइसकेपछि 2-3 मिनट यसरी ओपनली नै पकाउने, चलाउँदै पकाउँदै गर्ने, किनभने त्यसमा चाहिँ धेरै पाकेको सिमला मिर्च राम्रो टेस्ट दिँदैन, राम्रो हुँदैन। तर आफ्नो आफ्नो टेस्टको एकर्डिङ मलाई चाहिँ हल्का काँचो नै रहेको बेस्ट लाग्छ सिमला मिर्च। ल हेर्नुहोस् है, हाम्रो चिकन विंग्स मसाला एकदम बनेर रेडी भइसकेको छ। अब चाहिँ यसलाई प्लेटमा सजाउने पालो। ल हेर्नुहोस् है त, कति यम्मी देखिएको छ, खाँदा पनि एकदमै यम्मी थियो। तपाईहरु पनि मेरो स्टाइलले ट्राई गरेर हेर्नुहोस्, एकदमै यम्मी बन्छ। तपाईले यसरी घरमा नै बनाएर खानुभयो भने चाहिँ मार्केटको चिकन विङ्सलाई बिर्सिनुहुनेछ। ल हेर्नुहोस् है, मैले चाहिँ यसलाई रोटीसँग सर्भ गर्नेछु। सलादमा मैले चाहिँ गोलो गोलो गरी काटेको प्याज सजाएकी छु। अनि त्यसपछि गहुँको रोटीसँग एकदमै टेस्ट आउँछ। अनि यसमा तपाईले चाहिँ बटर नान युज गर्नुभयो भने चाहिँ एकदमै मजा आउँछ। तर मैले चाहिँ रातको टाइममा बनाएको थिएँ, त्यसैले ओइली हुन्छ भनेर गहुँको रोटी नै प्रयोग गरेँ। गहुँको रोटीको साथ नै यसलाई सर्भ गरेँ। ल हेर्नुहोस् त कस्तो राम्रो लुक दिएको छ, खाँदा पनि त्यति नै टेस्टी। तपाईहरू पनि बनाएर हेर्नुहोस् ल। अब भने हामी अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।